नमस्कार, म अर्जुन गेवाली। ठुला राष्ट्रहरूको चेपुवामा जस्तो साना राष्ट्रहरू र तिनीहरूको राष्ट्रियता कसरी पर्छ भन्ने कुरा। सिक्किम 1974मा भारतले विलय गर्यो। करिब त्यसको 2 दशकपछि, किन भन्दा सिक्किम भारतले विलय गरेको कुरा चीनले मान्यता दिएको थिएन र तिब्बतको विषयमा निर्वासित धर्मगुरु दलाई लामा भारतमा निर्वासित थिए र तिब्बतको विषयमा भारतले पनि त्यो किसिमको मान्यता चाहिँ दिएको थिएन। सिक्किम विलय भएको 2 दशकपछि जति बेला भारतमा प्रधानमन्त्री राजीव गान्धी हुनुहुन्थ्यो त्यो समयमा चीनले सिक्किमले मान्यता दियो भने भारतले तिब्बतलाई। यो एकदम गम्भीर हो कि त्यसले साना राष्ट्रहरूले आफ्नो नेसनलिजमलाई हेर्दाखेरि यो कुनै पनि तपाईँको के भन्दा राष्ट्रको दृष्टिकोणबाट हेर्नु हुँदैन, किनभने यो नेपालको निमित्त यो महत्त्वपूर्ण पाठ हो। जस्तो अब सिक्किम विलय हुनुभन्दा पहिला राजा वीरेन्द्रको शुभराज्य अभिषेकको बेला विभिन्न राष्ट्र प्रमुखहरूलाई निमन्त्रणा गर्ने सिलसिलामा सिक्किमका राजा चोग्याल पाल्देन थोन्डुप नामग्याललाई पनि निमन्त्रणा पत्र पठाइएको रहेछ र जुन समयमा सिक्किममा भारतको राजनीति र सुरक्षा चलखेल व्यापक रूपमा थियो र नेपालमा राजा वीरेन्द्रको शुभ राज्य अभिषेकमा सिक्किमका तत्कालीन राजा चोग्यालले आउन नदिनेका निमित्त भारतले धेरै प्रयत्न गर्दा गर्दै पनि उहाँ राजा वीरेन्द्रको शुभ राज्य अभिषेकमा त्यो निमन्त्रणालाई स्वीकार्दै उहाँ काँकडभिट्टाको बाटो विराटनगर भएर विराटनगरबाट जहाजमा उहाँ आउनुभएको रहेछ र त्योभन्दा त्यसपछि उहाँले नेपालमा आएको समयमा चिनिया राजदूतलाई पनि भेट्नुभएको रहेछ। त्यो भारतले रोक्न खोज्दा खोज्दै पनि यो कुरा विवेक शाहले दरबारबाट देखेको नेपाल भन्ने उसमा उल्लेख गर्नुभएको छ। सिक्किम भारतमा धेरै पछि विलय भयो। 1947मा भारत ब्रिटिसहरूबाट स्वतन्त्र भयो, हिन्दुस्तान र पाकिस्तान विभाजित भए। स्वतन्त्र भएपछि भारतभरि रहेका 555 रजौटाहरू सबै इन्डियामा विलय भए। त्यसैले इन्डियनहरूको जहिले पनि नेपाललाई हेर्ने दृष्टिकोण के छ भन्दा त्यो 555 रजौटाहरूको कोणबाट छ। यो विशेष त धार्मिक क्षेत्रमा लागेका मान्छेहरूले एकदम बुझ्नु जरुरी छ, किनभने उनीहरू अहिले यहाँ सबभन्दा बढी चाहिँ के भन्दा धार्मिक मनोविज्ञानमा खेल्न खोजिरहेका छन्। यो क्षेत्रमा लागेका साथीहरूले एकदम यो गम्भीरतापूर्वक बुझ्नुपर्ने जरुरी छ। जस्तो हैदराबाद, काश्मीर, जुनागढ लगायतका राज्यहरू भारतमा विलीन भए र तीमध्येमा हैदराबाद र जुनागढमा मुस्लिम शासकहरू थिए भने गोवा पोर्चुगलीहरूको उपनिवेश थियो भने काश्मीरमा अब बाहुल्य इस्लामिक बाहुल्य, तर अब राजा चाहिँ के भन्दा हिन्दू राजा हरिसिंह, जो कर्ण सिंहका बुबा, जो 62-63मा दरबार र भारत बीचको मध्यस्थताका निमित्त त्यति बेलाको कङ्ग्रेस सरकारको तर्फबाट जो आउनुभएको थियो डाक्टर कर्ण सिंह, कर्ण सिंहका बुबा अन्तिम राजा हुनुहुन्थ्यो काश्मीरमा।
त्यति हुँदा पनि सिक्किम र भुटान लगायतका देशहरूको अस्तित्व स्वतन्त्र अस्तित्व थियो। अब त्यसमध्येको सिक्किमलाई उनीहरूले 1974मा चाहिँ भारतले चाहिँ विलय गर्यो। त्यति बेलाको समस्या तपाईँको सिक्किमको एउटा के भयो भन्दा सिक्किम संयुक्त राष्ट्रसङ्घको सदस्य चाहिँ थिएन। जस्तो नेपालमा यो तपाईँको चाहिँ यो के भन्दा काङ्ग्रेसीहरू र विशेष त बिपीलाई महामानव राष्ट्रवादी भन्ने राजावादीहरू र काङ्ग्रेसीहरूले के बुझ्नु जरुरी छ भने यो राष्ट्रसङ्घको सदस्य जो सिक्किमले प्राप्त गरेको थिएन, एउटा स्वतन्त्रता उसले गुमाउनु पर्ने प्रमुख कारण त्यो पनि हो। जस्तै नेपाललाई पनि संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न नदिनका निमित्त भारतले धेरै जोड गर्यो। अनि भारतसँग रणनीतिक त्यति बेला साझेदारी भएको हुनाले रुस पनि उभियो। पछि डाक्टर केशरजङ रायमाझी र राजा महेन्द्रले तत्कालीन सोभियत सङ्घलाई कन्भिन्स गरेपछि रुसले पछि समर्थन गर्यो। त्यति बेला अमेरिकाले राष्ट्रसङ्घको सदस्यताका लागि नेपाललाई सहयोग गरेको छ। यो पनि फेरि बिर्सनु चाहिँ हुँदैन। त्यसले हामीले एउटै कोणबाट मात्रै चाहिँ हेर्नु चाहिँ हुँदैन। त्यति बेला चीन अमेरिकाले नेपाललाई राष्ट्रसङ्घको सदस्यताको निमित्त विशेष चीन अमेरिका र पाकिस्तानले नेपाललाई चाहिँ के भन्दा सहयोग गरेका छन् त्यो स्थितिमा। र जस्तो बीपी कोइरालाले नेपाल यो 33 सालपछि तपाईँको इन्दिरा गान्धीको चारतिरबाट धक्का खाइसकेपछि फर्केको इतिहासलाई मात्र हेरेर हुँदैन। उनले नेपाललाई राष्ट्रसङ्घको सदस्यता बन्नु हुँदैन भनेर बोलेका छन्। त्यो डकुमेन्ट नै छ। तपाईँहरूले त्यो नेपालको राजनीतिक दर्पण भाग एकमा पनि हेर्नुहोला, त्यो बीपी बाइबल कङ्ग्रेसमा पनि त्यो डकुमेन्ट छ। भनेपछि यो काङ्ग्रेसीहरूले के बुझ्न जरुरी छ भने यदि बीपी रहिरहेको भए नेपाल चाहिँ रहने थिएन। यसमा चाहिँ एकदम क्लियर हुनुहोस्। अनि त्यो त उनी 33 सालपछि त उनले जब लात खाए, चारतिरबाट लात खाएर फर्के, त फर्के पछिको घटना हो त्यो। यदि बीपी रहिरहेको भए देश चाहिँ रहन्थेन। किन रहन्थेन भन्दा अब उनी संयुक्त राष्ट्रसङ्घको सदस्यता बन्नु हुँदैन भन्ने पनि उनी होइन। अब सिक्किम भारतमा एउटा सिक्किमले स्वतन्त्रता गुमाउनुको एउटा समस्या त्यो पनि हो। संयुक्त राष्ट्रसङ्घको सदस्यता सिक्किमले चाहिँ त्यति बेला चाहिँ पाएको थिएन र नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्यता लिनु हुँदैन, भारतको छातामा बस्नुपर्छ भन्ने बीपी थिए। अर्कोतर्फ इन्डियन के भन्दा सेना चाहिँ मातृका प्रसाद कोइरालाले भित्राएका थिए, काङ्ग्रेसले नै भित्राएका थियो। भनेपछि सुरक्षा पनि उनीहरूको होइन। अब त्यो अनुकूलको यहाँ शासक भयो भने त देश रहन्थ्यो र। त्यो त तपाईँको वल्लभभाइ पटेलकै तपाईँको जुन दिशातर्फ जान्थ्यो र त्यो मिसन अहिले धार्मिक रूपमा खेल्न खोजेको छ आरएसएस मार्फत। यहाँको जो हिन्दू स्वयंसेवक सङ्घ लगायतका यी दर्जनौँ सङ्गठनहरू छन्, यिनीहरू त्यो पहेँलो वस्त्र तपाईँको चाहिँ लगाएर यो कोणबाट उनीहरू अहिले त्यो हिन्दुत्वको नाराभित्र खेल्न खोजेका छन्। यो त्यसैले हामीले नेपाल एकीकरणको जग पृथ्वी पथ र वैदिक समाजवादलाई छोड्नु हुँदैन भन्नुको मूल कारण यहाँनिर छ क्या। जस्तै उनीहरू के भन्दा यहाँ हिन्दू हिन्दू एकता भनेर जो बढी चिल्लाइरहेका छन्, त्यसले जो पछिल्लो जो आरएसएसका एजेन्टहरू हामी विरुद्ध बढी आक्रामक बन्नुको कारण पनि त्यो हो। किन भन्दा अब मूल कुरो उनीहरू जहाँनिर खेल्न आएका थिए त्यहाँनिर हामीले उनीहरूको मिसनमाथि यो हो है भनिदिएपछि त त्यो त उनीहरूलाई त समस्या भयो त्यहीँनिर। त्यसैले त्यो 17को घटना यो कोणबाट बुझ्न चाहिँ जरुरी छ होइन। अब यहाँ तपाईँको के भन्दा चिनिया आवरणका एक थरी पश्चिमाहरू छन्, यो कुरा त उठाउँदैनन् उनीहरू, किनभने अब चिनिया आवरणका पश्चिमाहरूले पनि पश्चिमा कोणबाट तपाईँको जुन विचार सम्प्रेषण गर्छ, जस्तो यो चिनिया आवरणका पश्चिमाहरूले बीपी बीपी भन्नुको कारण किन भन्दा त्यो पश्चिमासँग छन् क्या, उनीहरू कनेक्टेड छन्। जस्तो पुष्पलाल पुष्पलाल भन्नुको अर्थ के भन्दा कल्चरको, नेपालको एकीकरणको लिगेसीको, जस्तो एकीकरणका विरुद्ध, यहाँको कल्चरका विरुद्ध, यहाँको संस्कृतिका विरुद्ध उनीहरू छन्। त्यसकारण यो चिनिया आवरणका वेस्टर्नहरूले यो डेमोक्रेसी या लोकतन्त्रको बढी नाम दिनुको कारण चाहिँ यो। तर राष्ट्रसङ्घको सदस्यता नलिए पनि सिक्किम स्वतन्त्र राष्ट्रको मान्यता सिक्किमले पाएको थियो र संयुक्त राष्ट्रसङ्घको सदस्य नभएको र कुनै पनि देशमा राजदूतावास समेत नभएको हुँदा सिक्किमलाई आफ्नो नियन्त्रणमा लिन चाहिँ भारतलाई सहज भयो र बीपीले नेपालमा त्यही अवस्था सिर्जना गरिरहेका थिए। अब यहाँ एकथरी यो सिक्किम विलय भएपछि बीपी चिन्ताले फर्के भन्नेहरूलाई मैले यो तपाईँको के भन्दा बुझाउनु खोजेको। अनि उहाँहरू भन्नुहुन्छ सिक्किम विलयपछि राष्ट्रको चिन्ताले बीपी फर्के भन्नुहुन्छ। सिक्किम विलय हुनुको एउटा प्रमुख कारण संयुक्त राष्ट्रसङ्घको सदस्य नहुनु हो। बीपी त नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य नभए पनि हुन्छ भन्ने चाहिँ के भन्दा व्यक्ति पनि हो, हैन। त्यसले गर्दा यो कोणबाट पनि हेर्न जरुरी छ। हुन त सिक्किम अब त्योभन्दा अगाडि ब्रिटिसकै सुरक्षा छाताभित्र थियो र विश्व समुदायबाट सिक्किम चाहिँ अलग रहेको हुँदा उसले चाहिँ के भन्दा त्यहाँनिर जस्तो खेल्ने चाहिँ मौका पाए है। त्यसले नेपालको सन्दर्भमा जो राष्ट्रसङ्घको सदस्यता रोक्ने प्रयत्न बीपी कोइरालाले गरे, अर्थात् त्यो इन्डियनहरूले उक्साएको पनि हुनसक्छ त्यो समयमा बीपी मार्फत। पछि जस्तो रुस, इन्डियनहरूले रुसलाई प्रयोग गरेर पनि रोक्न खोजे। मैले अघि नै भने रुसलाई कन्भिन्स चाहिँ राजा महेन्द्र र केशरजङ रायमाझीले गर्नुभयो पछि त्यसमा सहयोग चाहिँ पाकिस्तान, अमेरिका र चीनले गरे नेपालको त्यो सन्दर्भमा। त्यसकारण यिनीहरूले सबभन्दा बढी महेन्द्रमाथि अट्याक गर्नुको कारण त्यो होइन। र अहिले एउटा समूह निस्केको छ, यो विशेष त यो पत्रकारिता पृष्ठभूमि उनीहरूको मुकुन्द भयो, तर त्यो त्रिबल एजेन्टहरू छन् त्यहाँ, होइन, त्रिबल एजेन्टहरू छन्। यो खालका तपाईँको चाहिँ के भन्दा मिडियाकर्मी र यस्ता मिडियाकर्मीहरूले सम्प्रेषण गर्ने विचारहरू त्यो मूल विषयलाई तपाईँको चाहिँ के भन्दा नल्याएर उनीहरूले जस्तो साइडको कुरा ल्याउँछन्, जस्तो उनीहरूले चिनसँगको कुरामा यहाँ बीपी बीपी भन्ने ल्याउँछन् नि, त्यो बीपी बीपी भन्ने ल्याउनु के भन्दा पश्चिमा सेन्टर भएको भएर ल्याउँछन्। जस्तो 17 सालपछि कोदारी राजमार्ग खोल्नुभयो राजा महेन्द्रले, त्यसको विरोध गरेको छ कङ्ग्रेसले। कार्यवाहक अध्यक्ष त के भन्दा सुवर्ण शमशेर हुनुहुन्थ्यो होइन, जस्तो तपाईँको सूर्यप्रसादले विरोध गरेका छन्। तपाईँले त्यहीँ हेर्नुहोस् न, यहाँ बीपी बीपी भन्नेहरूले त्यहाँनिर तपाईँको हेर्न जरुरी छ। सिक्किम एउटा स्वतन्त्र मुलुक थियो र सिक्किममा नेपाली मूलका मानिसहरूको बाहुल्य भए पनि त्यहाँका आदिवासी समूहको आफ्नै एउटा धर्म र संस्कृति रीतिरिवाज थियो, राजा थिए। भारतले त्यहाँ नेपाली मूलका मानिसलाई उचालेर प्रजातन्त्र स्थापनाको नाममा आन्दोलन गर्न लगाएर सिक्किममा आफ्नो प्रभुत्व उसले चाहिँ स्थापित गर्यो। संविधान सभा मार्फत सिक्किम भारतमा विलय गराएर पछि जनमत सङ्ग्रह गरायो। त्यसैले यहाँ जो जनमत सङ्ग्रह को कुरा जो जसले उठाएको छ त्यो बुझ्न जरुरी छ, उसले किन उठाइरहेको छ भने। यहाँ पनि के भन्दा जस्तो नेपालमा पनि के गर्यो भने जसरी भारतले नेपाली मूलका मानिसलाई सिक्किममा उचाल्यो, विशेष त जनजातिहरू प्रयोग भएका छन्। अझ यहाँ अहिले त अब यहाँ हामी मूलवासी भनेर चाहिँ यो अन्टसन्ट पश्चिमाको तपाईँको चाहिँ एनजिओ आइएनजिओसँग जोडेर अझ बढी चिच्याउँछन् यिनीहरू, होइन। यो सिक्किम भारतमा विलय गराउने विशेष त त्यहाँका जनजाति नै हुन्। यो चाहिँ एकदम हेक्का राख्नु होला, होइन, किनभने जनजातिहरूलाई प्रयोग गर्न सजिलो। अब जस्तो नेपालमा चाहिँ भारतले के गर्यो भन्दा जस्तो 46 सालको मुभमेन्ट नउठेपछि भुटानी मूलका नेपालीलाई प्रयोग गर्यो, सिक्किममा सिक्किमी मूलका नेपालीलाई प्रयोग गरेर भारतमा विलय गरायो। 46 सालको आन्दोलन नउठ्ने भइसकेपछि यहाँ भुटानबाट नेपाली खदेड्यो, तपाईँको नेपाल आउन दिने, भुटान फर्कन नदिने। अनि तिनै नेपालीलाई 46 सालको आन्दोलनमा फेरि पैसा दिएर प्रयोग गर्यो। त्यो तपाईँको के भन्दा यो भुटानी शरणार्थी नेता थिए नि टेकनाथ रिजाललाई राजा वीरेन्द्रले भुटानमा सुपर्दगी गर्नुको एउटा कारण चाहिँ त्यो हो क्या। र त्यसो नेपालको रक्षा र परराष्ट्रको बार्गेनिङ के भन्दा दरबारसँग भारतले चाहिँ प्रस्ताव पठायो, त्यसलाई राजा वीरेन्द्रले अस्वीकार गरिसकेपछि उनीहरूले त्यो चैत 24 को आन्दोलनलाई 62-63 को जस्तो गणतन्त्रतर्फ उनीहरूले चाहिँ धकेल्न खोजेका थिए। वीरेन्द्रले 26 गते नै बहुदलीय व्यवस्था घोषणा गरिदिइसकेपछि उनीहरूको त्यो योजना चाहिँ के भन्दा फेल खाएको 46 सालमा। यो नयाँ पुस्ताले यो कुरा एकदम बुझ्न जरुरी छ। त्यसैले अहिले त्यो इन्डियन यहाँ हिन्दुत्वको खोलभित्र खेल्न खोजिरहेको छ। त्यसैले त्यो यो जन्मसङ्ग्रहको एजेन्डा जो जसले बोकेका छन् नि त्यो ठ्याक्कै लेन्डुप दोर्जेका नयाँ अवशेषहरू हुन्। लेन्डुप दोर्जेका जो नयाँ अवशेषहरू हुन् उनीहरू यहाँ जन्मसङ्ग्रहको एजेन्डा बेला बेलामा के भन्दा उनीहरूले चाहिँ बक्ने गरेका छन्। यसदेखि हामी चाहिँ सचेत चाहिँ रहनुपर्छ। र त्यति बेला भुटानले के भन्दा संयुक्त राष्ट्रसङ्घको मान्यता चाहिँ पाएको थियो र केही देशहरूमा उसले आफ्नो राजदूतावास समेत खोलिसकेको थियो, त्यसकारण भुटान जोगियो। तर नेपालमा त के भन्दा बीपीले राष्ट्रसङ्घको सदस्यता लिनु पर्दैन भनेका थिए, नेपाल जोगिन्थ्यो त। त्यसैले 17 को घटनालाई हेर्दा यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले यो सेनाले के बुझ्न जरुरी छ भने आजको सेनापति अथवा राजा वीरेन्द्रको हत्याको जिम्मा नलिने प्रज्वल शमशेर जवारा जस्तो सेनापति अथवा गोदारे थापा, प्यारजङ थापा जस्तो गद्दार, नेपालको इतिहासमा तिनवटा सेनापति राष्ट्रिय गद्दारहरू हुन्, त्यो प्रज्वल शमशेर जवारा, प्यारजङ थापा र रुकमाङ्गत कटवाल। जस्तै यी तिनवटा गद्दारहरू पनि यहाँ सेनापति त बन्न त पाउँदैन थियो होला यदि देश राजा महेन्द्रले नजोगाएको भए। अहिलेको तपाईँको के भन्दा सेनापति हुनुहुन्छ, उहाँ पनि हुन पाउनुहुन्न थियो नि होला नि। त्यो त राजाले जोगाइदिएको भएर नि सेनापति बन्नुभयो तपाईँहरू अहिले यो देशको। तपाईँहरूको चलखेल, खानपिन, उठबस सबै यो भएको छ हो। यो कुरा हेक्का राख्न पर्छ सेनाले। त्यसकारण निकास के हो भन्दा 2019 को संविधानमा त्यसलाई परिमार्जन गरेर जो 28 सालपछि राजा महेन्द्रले दिन खोज्नु भएको थियो त्यो रूपमा या पार्टीलाई आफ्नै चिन्हमा चुनाव लड्न पाउने अधिकार सहितको त्यो जगबाट निकास दिनु नै नेपालको राष्ट्रिय हितमा छ, होइन। यसैले यदि बीपी तपाईँको रहेको भए आज तपाईँहरू यो सेनापति चाहिँ बन्नुहुन्न थियो। सेनाका अहिलेका सेनाका जनरलहरूले पनि यो इतिहास बुझ्न जरुरी छ। जस्तो 1947 मा भारत स्वतन्त्र भइसकेपछि उसले 555 रजौटाहरूलाई, साना ठुला रजौटाहरूलाई गाभ्यो। हुन त त्यो अब तपाईँको के भन्दा ब्रिटिस मातहतमै थिए।
अब तर उसले सिक्किमलाई तपाईँको लिन चाहिँ लामो समय लाग्यो, किनभने उसले 1974 मात्र सिक्किमलाई लियो र अरू सानातिना राज्यहरू आफूमा गाभेको करिब 3 दशकपछि भारतले सिक्किम आफूमा चाहिँ विलय गरेको थियो। र त्यति बेलाको जो कङ्ग्रेस नेता थियो वल्लभभाइ पटेल, उनको सिक्किममा उनको भुटान, श्रीलङ्का र नेपाललाई पनि गाभ्नुपर्छ भन्ने चाहिँ तपाईँको जुन एजेन्डा उनको थियो, त्यो एजेन्डा त्यसैले इन्डियनहरूको हेराइ भनेको त्योभन्दा माथि छैन। अनि त्यसले इन्डियनहरू यो यहाँनिर बुझ्न जरुरी छ। त्यसले उनीहरू अहिले कहाँनिर आउनु खोजेका छन् भन्दा धार्मिक ब्यानरभित्र, किनभने धार्मिक ब्यानरभित्र खेल्न सजिलो। पहिला राजा यहाँ फाले, अब यो राजा त यहाँ सेना प्रयोग गरेर फाले, अब यो पार्टमा फेरि अमेरिकन पनि आयो नेपालमा, होइन? यहाँनिर आउँदाखेरि चिनीहरूको फरक इन्ट्रेस्ट, अमेरिकनहरूको फरक इन्ट्रेस्ट भयो। त्यो भइसकेपछि अब इन्डियनहरू तपाईँको त कहाँनिर हो भन्दा उनीहरूको निशाना भनेको यहाँको सुरक्षा र परराष्ट्रमै हो। इन्डियनहरू तपाईँको चाहिँ यो निशानामा छन्। त्यसले यो कुरा सेनाले हेक्का राख्न जरुरी छ, किनभने यदि नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य नभएको भए, संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले लिनु हुँदैन भन्ने बीपी कोइरालाको निरन्तरता भएको भए, त्यसले बीपीलाई 33को कोणबाट मात्रै हेरेर हुँदैन। त्योभन्दा पहिला राजा महेन्द्रले 17को कदम चाल्दाखेरिको बीपीको कस्तो थियो अवस्था, होइन? बीपी कुन ठाउँमा थिए, होइन? त्यहाँबाट हेर्नुपर्छ। त्यसले निकास 47को संविधान होइन, निकास 2019को संविधानलाई संशोधन गरेर पार्टी सिस्टम र पार्लियामेन्ट्री सिस्टम दिने, तर निश्चित रेफरीको अधिकार के भन्दा एकीकरणको लिगेसीलाई दिएर निकास दिनु नै सबैभन्दा उपयुक्त हुन्छ। है, वास्तवमा भारतले सिक्किमलाई विलय गर्नुको मुख्य उद्देश्य चीनसँग बढ्दो सीमा तनाव एउटा कारण थियो र नेपालसँगको टकराव पनि त्यही हो, है, त्यही हो। र सिक्किमको चीनसँग त्यति बेला कुनै सम्पर्क र व्यापार नहोस् भन्ने चाहना भारतको थियो, जस्तो नेपालमा पनि त्यही हो, त्यो थियो। त्यो हुँदाहुँदै पनि कोदारी राजमार्ग खोल्नुभयो महेन्द्रले, त्यसको विरुद्ध सुवर्ण शमशेर र काङ्ग्रेसहरू उत्रेका छन्। सूर्यप्रसाद उपाध्याय पनि त्यसको विरुद्ध वक्तव्य निकालेका छन्, बीपीले पनि निकालेका छन् जेलबाट। यहाँ बीपीले जतिसुकै तपाईँहरूले राष्ट्रवादी बनाए पनि, तर यो कुरा यो चिनिया आवरणका पश्चिमाहरूले यो कुरा कहिले पनि लेख्दैनन्। यो खतरनाक छ क्या चिनिया आवरणको वेस्टर्न भनेको यहाँ, होइन? किनभने हामीले यहाँ नेपालभित्र रहेको चिनिया ब्यानरको वेस्टर्नलाई यसकारण पनि हामीले पर्दाफास चाहिँ गर्दैन चाहिँ जरुरी छ। त्यो किन पर्दाफास गर्न जरुरी छ? त्यो नेपालको राष्ट्रिय हितका पनि विरुद्धमा छ, होइन? अब एउटाले त कस्तो लेख्यो भने रामराजा प्रसाद सिंहको किताब लेख्यो, त्यो आर्मीको पनि हो, त्यो चाइनिजहरूको भात पनि खान्छ, गुप्तचर, होइन? यहाँका पत्रकार भनेको त त्रिबल गुप्तचर। अब चे गुएभारालाई भेटेको नेपालमा केशरजङ रायमाझीले मात्रै हो। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट डाक्टर केशरजङ रायमाझी तत्कालीन सोभियत सङ्घको भ्रमणमा रहेको अवस्थामा निकिता ख्रुश्चेभले चे गुएभारा पनि आउनुभएको छ भनिसकेपछि 10 मिनट उहाँले भेट्नु भएको चे गुएभारालाई। अब त्यो आर्मीको पनि सिआइडी चाइनिजको पनि भात खान्छ, अब इन्डियनको पनि होला, होइन? उसले के लेख्यो भने नेपालमा चे गुएभारा भेट्ने पहिलो मान्छे चाहिँ के भन्दा रामराजा प्रसाद सिंह भनेर लेखेको त्यो सिआइएको मान्छेले। रामराजा प्रसाद सिंह त सिआइएको मान्छे हो नि, है। अनि त्यसलाई यहाँ प्रथम गणतन्त्रवादी भनेर चाहिँ तपाईँको यसरी प्रचारात्मक अभियान यहाँको मिडियाकर्मीले चलायो। तपाईँले कति हेर्नुभएको थियो 62-63मा नेपालको प्रथम गणतन्त्रवादी भन्दै त्यहाँ रामराजा प्रसाद सिंह त्यति खतरनाक मान्छे हो, पश्चिमाहरूले चलाएको। अब प्रथम गणतन्त्रवादी हुनुपर्ने त के भन्दा झन् पुष्पलाल हुनुपर्ने, इन्डियनकै एजेन्ट भयो भने।
तर यिनीहरूले कसलाई भन्दा रामराजा प्रसाद सिंहलाई प्रथम गणतन्त्रवादी भन्दै यहाँ चाहिँ यहाँको तपाईँको चाहिँ मिडिया प्रोपागन्डा कति खतरनाक छ तपाईँहरूले चाहिँ हेर्नुहोस् त। यो होइन कि त हुँदै नभएको कुरा। त्यो चे गेभाराले नेपालमा भेटेको डाक्टर केशरजङ रायमाझी उहाँले 10 मिनट मात्रै भेट्नु भएको थियो। यसरी तपाईँको चाहिँ यहाँ के भन्दा कन्सपिरेन्सी थ्योरी चाहिँ चलाइन्छ है। र नेपालको सन्दर्भमा पनि ठ्याक्कै भारतको र सिक्किम, तपाईँको सिक्किम र नेपालको सन्दर्भमा भारतको उस्तै उस्तै छ कि त्यही जस्तो सिक्किम विलय गए, सिक्किममाथि भारतले चीनसँग बढ्दो सीमा तनावलाई लिएर सिक्किम केन्द्रित भयो, नेपाल पनि ठ्याक्कै त्यही हो हैन। त्यसकारण कोदारी राजमार्ग खोल्दा जस्तो अहिले बिआरआईको विरुद्ध सबै उत्तरका ऋणको पासो ऋणको पासो भनेर प्रपगण्डा गरिरहेको छन् नि, त्यो के भन्दा आरएसएसका मान्छेहरूले कति ख्याल गर्नुभएको छ। जस्तो बिआरआई विरुद्ध आरएसएसका मान्छेहरू अहिले बढी केन्द्रित हुनुको कारण के हो भन्दाखेरि त्यो हुने बित्तिकै त तपाईँको भारतको नियन्त्रणबाट बाहिर निस्क्यो नेपाल। त्यो भारत नियन्त्रित तपाईँको पश्चिमा मोडालिटीबाट नेपालमा आरएसएस मार्फत हिन्दुत्वको नारामा, एजेन्डामा होइन, मैले यो भने नि, हिन्दुत्वको नारामा इन्डियनहरू खेल्न खोजेका छन्। त्यसले यहाँको हिन्दू स्वयंसेवक सङ्घ लगायत एचएसएस लगायत जो दर्जनौँ सङ्गठनहरू छन् र आरएसएससँग जोडिएका पात्रहरू छन्, चाहे ती सेनाका जनरल हुन्, प्रहरीका तपाईँको के भन्छ अधिकारीहरू हुन् अथवा विश्वविद्यालयका प्रोफेसर उपकुलपतिहरू हुन् अथवा अदालतका न्यायाधीशहरू हुन्, यिनीहरूदेखि अत्यन्त सचेत रहनु जरुरी छ। र भारतबाट आउने जो पण्डाहरू छन् पहेँलो वस्त्रधारी, ती पण्डाहरूबाट पनि अति सचेत रहन चाहिँ जरुरी छ। त्यसैले हामीले पृथ्वी पथ र वैदिक समाजवादभन्दा बाहिर हामी जानु हुँदैन। यो जस्तो सिक्किमको चीनसँग कुनै सम्पर्क र व्यापार नहोस् भन्ने चाहना भारतको थियो, जस्तो भारतको नेपालको पनि त्यही थियो। त्यसैले कोदारी राजमार्ग राजा महेन्द्रले खोल्दाखेरि कम्युनिस्टहरू बस चढेर आउँदैनन् भनेर जवाफ दिनु परेको कुरा त्यति बेला निकै चर्चा परिचर्चामा थियो। अहिले किन बस चढेर चाहिँ कम्युनिस्ट आउँदैनन्। र जस्तो यो नेपालको सेनाले हेक्का राखोस्, मैले यति सबै यो के भन्दा यो जस्तो जब पछिल्लो दरबार हत्याकाण्डभन्दा 16 दिन पहिला जो यो अहिले बिआरआईसँग जोडिएको केरुङ रसुवा काठमाडौँ नाकाको सम्झौता भयो, त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड भयो। त्यो सेनाले नै गर्यो, यसमा कुनै अन्डाउट होइन, त्यो सेनाले नै गर्यो। त्यसले अहिलेको सैनिक नेतृत्वले सेना कहाँ चुकेको छ त्यसको चाहिँ समीक्षा गर्न चाहिँ जरुरी छ र त्यसको समीक्षा गरेर निकास दिन चाहिँ जरुरी छ। वास्तवमा त्यो अब गिरिजाप्रसादले राजीनामा दिन खोजेका थिए, वीरेन्द्रले रोक्नु कहाँ त्यहाँ चिनिया प्रधानमन्त्री झुरोङजी आउँदैछन्, त्यो समय त्यो यो चाहिँ के भन्छ राजीनामा चाहिँ गर्नु हुँदैन भनेर रोकेर अब त्यो वीरेन्द्रले गराएको थियो, गिरिजा त राजीनामा दिन गएको थियो। त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड भएको छ। त्यसले यहाँनिर सेना विशेष त प्रज्वल शमशेर जबराया नेतृत्वको सेना नै नेपाललाई के भुटानीकरण गर्न लागेको, यो विषयमा सेनाको नेतृत्वले समीक्षा गर्न जरुरी छ अहिलेको नेतृत्वले। जस्तो चीन र भारतबीच सीमा विवाद हुँदा जस्तो नाथुलामा पनि विवाद देखिएको थियो, जस्तो र उत्तरी क्षेत्रका रणनीतिक महत्त्वका सीमाहरूलाई भारतलाई आफ्नो अधीनमा राख्न खोज्ने र भारतको नीति अनुरूप नै सिक्किमले आफूमा विलय गराएको सहजै अनुमान गर्न सकिन्छ। र जस्तो नेपालमा सैनिक चेकपोस्टहरू काङ्ग्रेसले ल्याउँदा पनि उत्तरी सीमामा केन्द्रित थियो, यो कति ख्याल गर्नु भएको थियो। यसले तर सन् 1975मा भारतले सिक्किमलाई विलय गराएपछि चीनले त्यसलाई समर्थन गरेन। तर सिक्किम भारतमा विलय भएको 2 दशकपछि चीनले समर्थन गर्यो। त्यति बेला भारतका तत्कालीन प्रधानमन्त्री राजीव गान्धी नेतृत्वको सरकारले तिब्बतलाई चीनको अविच्छिन्न अङ्गको रूपमा मान्यता दिएपछि मात्र चीनले सिक्किम विलयलाई स्वीकार गरेको थियो। र यो घटना हैन, यो साटासाट भयो क्या। मैले यस घटनालाई अहिलेको लिम्पियाधुरा, लिपुलेख र कालापानी मार्गमा जो मानसरोवर यात्रा, मानसरोवरको तीर्थयात्रा र त्यो व्यापारिक उद्देश्यले लिएर जो भारत र चीनले नेपाली भूमिमाथि सम्झौता गरे, त्यो कुरा ओलीजीले चीनमा गएको विषय बेलामा उठाउनु भयो भने त्यसलाई सकारात्मक रूपमा नै हामीले चाहिँ के भन्दा लिनुपर्छ। यो ठ्याक्कै त्यस्तै घटना हो। त्यस्तै ठुला राष्ट्रहरूलाई हामीले हेर्दाखेरि हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ। त्यसकारण राजा महेन्द्रले राष्ट्रिय हितको कोणबाट हेर्नुभएको थियो हैन। त्यसले राजीव गान्धीले तिब्बतलाई चीनको अभिन्न अङ्गको रूपमा मान्यता दिए भने चीनले सिक्किम विलयलाई भारतमा विलयलाई मान्यता दियो। यो राजीव गान्धीको पालामा यो साटासाट चाहिँ भएको छ हैन। जस्तो यो अहिले आएर नेपालको लिम्पियाधुरा लिपुलेखको सन्दर्भ सी जिनपिङको पालामा भयो। यो एकदमै हामी चाहिँ एकदमै सचेत चाहिँ यहाँनिर हुन चाहिँ जरुरी छ। र राजीव गान्धीको कार्यकालपछि चीन र भारत बीचको सीमा विवाद र उनीहरूको दुई देश बीचको सम्बन्ध पहिलाभन्दा के भन्दा करेक्सन हुँदै गयो र चीनले सिक्किम विलयलाई चाहिँ समर्थन जनायो। र त्यसै क्रममा नाथुला नाकालाई व्यापारिक मार्गको रूपमा विकास गर्न पनि भारत र चीन सहमत भएका थिए। त्यसले लिम्पियाधुरा, लिपुलेख र कालापानीको अब यहाँका तपाईँको चाहिँ अब फेरि योभन्दा चीन विरोधी भन्ला यहाँका तपाईँको चाहिँ के भन्दा चिनिया आवरणका पश्चिमाहरूले, त्यसपछि त्यसका निम्ति उनीहरूले सडक मार्ग पनि निर्माण गरे। जस्तो हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीमा पनि उनीहरूको के भन्दा सडक निर्माण गर्ने चाहिँ उनीहरूले सहमति गरे र नाथुला सडक निर्माण गरेर दुई देशबीच व्यापार विस्तार गर्न उनीहरूले निर्णय गरे। तर कतिपय मौसमी प्रतिकूलताका कारण त्यो उनीहरूको समुचित ढङ्गले के भन्दा चालु हुन सकेन। त्यसैले नाथुला नाकाबाट व्यापार सम्बन्ध बढाउन सिक्किमको प्रश्नमा भारतलाई समर्थन गरेको थियो, तर त्यो नाकाबाट चीनले अब सोचे जस्तो उपलब्धि लिन नसक्ने अर्को पार्ट भयो। तर व्यावसायिक रूपबाट उनीहरूले त्यसलाई गरे हैन। यसले यो तिब्बतलाई भारतले समर्थन गर्ने त्यति बेलासम्म गरेको थिएन, किनभने अब दलाई लामा निर्वासित रूपमा भारतमा रहेको अवस्था त्यो अब नेहरूकै कार्यकालमा भएको कुरा भयो हैन। अब सम्भवतः 1962 को भारत चीन युद्ध पनि एउटा कारण चाहिँ के भन्दा दलाई लामाको हो भयो। त्यसपछि अब इन्दिरा गान्धी हुनुभयो। इन्दिरा गान्धीले पनि के भन्दा सिक्किम तपाईँको के भन्दा तिब्बतको मान्यता दिएकी थिएनन्। इन्दिरा गान्धीको समयमा सिक्किम विलय भयो र सिक्किमलाई पनि भारतले चीनले मान्यता दिएको। तर राजीवको समयमा त्यति बेला चीनमा तङ स्याओपिङ के भन्दा स्थापित भइसक्नु भएको थियो। त्यो समयमा त्यसलाई हामीले हेर्दाखेरि तपाईँको माओ या लिउसाओचीकालीन चीन र अहिलेको चीनलाई फरक रूपमा हेर्नुपर्छ।
यो कति चिनिया आवरणका यहाँका आफूलाई राष्ट्रवादी भन्ने पश्चिमाहरूले यो इतिहास कति पढेका छन्, यसको अलिअलि व्याख्या इन्फर्मेसन त यो दोस्रो किताब निस्किया रहेछ, शाही पार्श्ववर्ती सैनिक सचिवको संस्मरण दरबारबाट देखेको नेपाल, यो विवेक शाहको उहाँको यो सेकेन्ड, त्यो मैले देखेको दरबार होइन, उहाँको त्यो अर्को जो सेकेन्ड भाग 2 जो निस्केको छ, यसमा उहाँले अलिकति प्रकाश चाहिँ यो पार्नु भएको छ कि इन्फर्मेसन त इन्फर्मेसन हो, विवेक शाहसँग हामी असहमत हुन सकिन्छ, तर अब त्यो तथ्यगत इन्फर्मेसन त तथ्यगत इन्फर्मेसन नै हो नि, होइन। त्यसले गर्दा नेपालको अहिलेको हामीले हाम्रो सन्दर्भबाट हेर्नुपर्दा हामीले चिनिया कोण अर्थात् इन्डियन कोण, त्यसले जस्तो हामीले चिनिया दृष्टिकोणबाट जस्तो बिआरआई हाम्रोको निमित्त फाइदाजनक छ, त्यसले हामीले बिआरआईको विषयलाई, किनभने हामी इन्डियनहरूले जो नेपाललाई एउटा भारत नियन्त्रित घेरामा राख्न खोज्छौँ, त्यसबाट उन्मुख बिआरआई कार्यान्वयन हुने बित्तिकै नेपाल क्रस भएर जान्छ। एउटा तिब्बतको विषय के हो भन्दा नेपाल नै 3 पटक चीनसँग लडेको छ, त्यसकारण तिब्बतको विषयमा हामी तिब्बत चीनको अभिन्न अङ्ग नै हो। अब त्यो विषय हामी नै लडेको इतिहास छ होइन, त्यो भारत र चीनको आफ्नो चाहिँ लेनदेनको कुरा हो। जस्तो अब तिब्बतलाई भारतले समर्थन गरेपछि सिक्किमलाई चीनले समर्थन गर्यो आफ्नो स्वार्थमा, त्यो उनीहरूको कुरो हो, हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्दाखेरि। अब त्यसले यो अवस्थामा हामीले त्यो भारत र चीनलाई हेर्ने दृष्टिकोण हो, त्यो हाम्रो राष्ट्रिय हितको दृष्टिकोणबाट मात्रै हेर्नुपर्छ होइन। त्यसले तपाईँको झन् के भन्दा यहाँ जस्तो यहाँ एक थरी बोल्छन् नि आरएसएसका एजेन्ट सिआइडी र जिउँदा लासहरू, त्यसैले राजाहरूले चीनसँगको सम्बन्ध राष्ट्रिय हितको कोणबाट गरेका हुन्। त्यसकारण जस्तो बिआरआई हाम्रो राष्ट्रिय हितको कोणबाट ठिक छ, त्यसकारण बिआरआई ठिक छ होइन। जस्तो एमसिसीको पनि के भन्दा सुरक्षा रणनीतिको हामीले विरोध गरेको, लगानीको विरोध गरेको त होइन नि त। आखिर त्यो इन्डो पेसिफिक सुरक्षा रणनीति अन्तर्गत जोडिएको कुरा त संसदको 12 बुँदे सङ्कल्प प्रस्तावले नै के भन्दा पुष्टि गरेको छ होइन। त्यसले हामीले हेर्दा हाम्रो कोणबाट हेर्नुपर्ने। अहिले दुईटा खतरा छ एउटा, अबको मुभमेन्टमा इन्डियन र अमेरिकन दुइटै उनीहरू धार्मिक मनोविज्ञानमा खेल्न खोजेका छन्, किनभने त आरएसएस त अब अमेरिकनको एउटा पार्ट हो, त्यहाँ सिधा फ्रन्टमा अमेरिकन नदेखिए पनि पश्चिममा नदेखिए पनि त्यो साइडबाट उनीहरू खेल्न खोजेका छन्। र त्यो मिसन के भन्दा त्यो हिजोको तपाईँको सिक्किमीकरण, हिजोको भुटानीकरण भन्दा बाहिरको मिसनबाट आएको छैन, त्यो धार्मिक ब्यानरमा आउन खोजेको छ। त्यसले नेपालका आम नेसनलिस्टहरू, देशभक्तहरू, धार्मिक मठ मन्दिर गुम्बा चैत्यमा रहनुभएका हिन्दू, बौद्ध, किराँत, खस, बोन धर्मगुरुहरू भारतीय पण्डा र भारतीय पहेँलो वस्त्रधारीबाट अत्यन्त सचेत रहन जरुरी छ। यहाँ त्यसले यो सेनाले पनि हेक्का राख्न जरुरी छ। त्यसले गर्दा इतिहासलाई हामीले हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ, बुझ्नुपर्छ। त्यसले हामीले धर्म र संस्कृति, हामीले राष्ट्रियताको कुरा गर्दा धर्म संस्कृति छोड्न पनि हुँदैन होइन। त्यसमा हाम्रो के हो त भन्दा हाम्रो वैदिक समाजवाद हो होइन। हामीले धर्म संस्कृतिको कुरा गर्दा राष्ट्रियतालाई छोड्यौँ भने फेरि देश अर्को भड्कालो जान्छ। जस्तो यहाँ तपाईँको आरएसएस लगायत यसले के गरेको छ, धर्म संस्कृतिको कुरा गरेर तर तपाईँको भन्दा राष्ट्रियतालाई प्रहार गर्ने होइन।
र अर्को एउटा तब्का छ, उसले के भन्दा धर्म संस्कृतिलाई प्रहार गर्ने, राष्ट्रियताको कुरा गर्ने, त्यो के भन्दा माओवादी उग्र वामपन्थी जस्तो हुन्छ। त्यसले यो दुईटै तत्त्वको बिचबाट तपाईँको हामीले हाम्रो कोणबाट हेर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि पृथ्वी पत्थर वैदिक समाजवाद नै हो। र सेनाले यो विषय हेक्का राखोस्। त्यसैले निकास 2019 को संविधान मैले अघि नै भने, राजा महेन्द्रले नलिएको भए देश रहन्न थियो, आज अशोक राज सिग्देल प्रधान सेनापति हुनुहुन्न थियो। अनि त्यो अहिले अर्को अपराधी त दुईटा किडनी फेल भएर जिउँदो लासको रूपमा बसेको रहेछ कटवाल भन्ने, त्यो पनि हुन्न थियो। अर्को एउटा छ यो प्यारजङ थापा भन्ने छोरी नै इन्डियनलाई बेचिसकेको, गणतन्त्रसँग पाँच तारे होटलहरू तपाईँको सबै त्यत्रो खर्च कहाँबाट आयो होइन? त्यो साटेको एउटा अपराधी छ त्यो गोदारे थापा है। अब अर्को अपराधी त प्रज्वल शमशेर जबरा, त्यो अपराधी त हुँदै भयो त्यो जुद्ध शमशेर खलकको। राजा महेन्द्रले दरबारमा रोपेको विष, यो उहाँका 99.9% सकारात्मक कुरा हुँदाहुँदै पनि यो राणाका छोरी चाहिँ भित्री आएर जो विष रोप्नुभयो त्यो त छँदैछ। त्यसले अहिलेको सेनाले यो विषयलाई गम्भीरतापूर्वक लिन चाहिँ जरुरी छ। यदि 17को कलम राजा महेन्द्रले नचालेको भए देश बीपीको हातबाट सिक्किमीकरण हुन्थ्यो। तथापि उहाँ 33 सालमा सिक्किम विलयपछि जे जस्तो परिस्थितिमा पनि फर्किनुभयो, त्यसलाई हामीले सकारात्मक रूपमा चाहिँ लिनुपर्छ। त्यसले इतिहासलाई एउटा पार्टबाट मात्रै हामीले हेऱ्यौँ भने निष्कर्षमा पुग्न सकिँदैन। त्यसैले अहिले जो राजीव गान्धीको समयमा तिब्बतलाई भारतले समर्थन गर्ने र सिक्किमलाई चीनले समर्थन गर्ने जो उनीहरूको यो साटासाट भयो, त्यसले शक्ति राष्ट्रहरूको वैश्विक स्वार्थमा कसरी साटासाट हुन्छ भन्ने कुरा पनि हामीले हेक्का राख्न जरुरी छ। त्यसैले हामीले चीनलाई हेर्दा पनि राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ र पश्चिमलाई हेर्दा पनि राष्ट्रिय हितको कोणबाट हेर्नुपर्छ, होइन त उनीहरूको हितको कोणबाट होइन। जस्तो एमसिसी भित्रको सुरक्षा रणनीति उनीहरूको हितको कोण हो, त्यसभित्रको विकास रणनीति हाम्रो हितको कोण हो। त्यसले हामीले विकास रणनीतिलाई आत्मसात गर्नुपर्छ तर सुरक्षा रणनीतिलाई इन्कार गर्नुपर्छ। त्यसकारण एमसिसी भित्रको सुरक्षात्मक रणनीति र एसपीपी जस्ता तपाईँको चाहिँ जो प्रोग्रामहरू आए त्यो नेपालको राष्ट्रिय हित प्रतिकूल छ है। त्यसले हामीले हेर्दा हाम्रो कोणबाट हेर्नुपर्छ यो विषयमा। निकासको सन्दर्भमा 19को संविधान यो धेरै ढिलो सेनाले गर्यो भने अब फेरि तपाईँको सेना रहँदैन, सेनाले चाहिँ त्यो रहन्छु भन्ने अपेक्षा नगरे हुन्छ होइन, किन निशाना अब सेना नै हुन्छ, किन वेस्टर्नहरूको आफ्नो इन्ट्रेस्ट छ, इन्डियनहरूको आफ्नो इन्ट्रेस्ट छ। अब यति बेला इन्डियनको अवस्था भनेको 1962 को भारत चीन युद्धको घायल अवस्था जस्तो हो होइन, ऊ आफै सङ्कटमा छ। त्यसले कमान्डिङ भनेको आन्तरिक नै हो। त्यसले यसमा सेनाले निकास दिनलाई यी दलहरू भनेका केही पनि होइनन्, यी केही पनि होइनन्। यी त के हुन् भन्दाखेरि गुप्तचरहरूको सञ्जाल हो, यिनीसँग के छ र यो दलहरू देखाउन जरुरी छैन। त्यो कमान्डिङ तपाईँको चाहिँ के भन्दा सेनाले गरेर एकीकरणको लिगेसीलाई रक्षा कवचको रूपमा, रेफ्रीको रूपमा राख्नु नै नेपालको राष्ट्रिय हितमा हुन्छ। धन्यवाद।